यसरी याद गरिछौ,
गुड गुड मास्टर अलिकति बढाइदिनु।
यसरी थाहा भयो। तिमीले याद गरिछौ यसरी थाहा भो, मजाले धड्किँदैछ धड्कन आज, मजाले धड्किँदैछ धड्कन आज।
गुड।
सम्पूर्णमा नमस्ते, म शेखर कोइरालाको मनदेखि मनसम्म मम्स मोमोको मजेरीमा आज यहाँहरू समक्ष हामी यो कार्यक्रम लिएर उपस्थित भएका छौँ र आजको यस कार्यक्रमको विस्तृत जानकारी भनौँ र यो कार्यक्रमको एउटा फर्म्याटलाई म यहाँहरू समक्ष प्रस्तुत गर्दै म यहाँबाट जब निस्किन्छु र त्यसका थोरै यस कार्यक्रमका विशेष हामीले गरेका रचनाहरू भनौँ, यो कार्यक्रमको रचना नै म यहाँहरूसँग प्रस्तुत गरेर यहाँबाट निस्किन्छु। र परिवार भन्ने कुरा चाहिँ यस्तो हुन्छ, हर काहीँ हर कुनै हर कसै पनि बखतमा छुटाउन सकिँदैन र त्यही विशेष एउटा अहोभाग्य पनि मान्नुपर्छ। सबै कुराहरू भाग्यमा पाइँदैन, तर कहिले कहिले चाहिँ नभएको कुराहरू पनि भाग्यमा भेटिने अहोभाग्य हुन्छ। र त्यस्तै यो कार्यक्रम हामीले फर्मेट गरिरहँदा विभिन्न क्षेत्रबाट साहित्यकार लगायत विभिन्न क्षेत्रबाट सहयोगार्थ मनदेखि मनसम्म पुर्याइदिनु हुने सम्पूर्ण श्रोता दर्शक लगायत साहित्यकार सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्दै र एउटा सामान्य आफ्नो मौलिकता विशेषता, मौलिकता भनौँ अथवा विशेषता बोकेर कहीँ पनि जाँदाखेरि आफूलाई लागेको भित्रबाट मनदेखि चाहेको छ भने त्यो मनदेखि मनसम्म पुग्छ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। र त्यही अन्तर्गत आज यस कार्यक्रममा मनदेखि मन मम्स मोमोको मजेरीमा मनदेखि मनसम्म कार्यक्रममा हामीसँग सामाजिक तहमा हामीले विशेष गरी मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा मैले चाहिँ सानो सानो बालकदेखि नै एउटा गाइडेन्सको रूपमा भनौँ अथवा एउटा अग्रजको रूपमा भनौँ अथवा जुनै रूपमा हेरे पनि उहाँ हाम्रो सामाजिक तहमा एउटा उच्च स्तरको व्यक्तित्व हामीले आज यस कार्यक्रममा पाएका छौँ। र यस कार्यक्रमका निमित्त पारिवारिक भेटघाटमा रहिरहँदा पनि हामीलाई सम्झेर यहाँसम्म आइदिनु भएकोमा आजको यस कार्यक्रमको विशेष विशेष अतिथिका रूपमा हामीले गायक तथा सङ्गीतकार मनोज राई दाइलाई भेटेको छौँ र आजको यस कार्यक्रमको विशेष आतिथ्य गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र यसरी मम्स मोमोको मझेरीमा यो कार्यक्रम सम्हालिरहँदा र मनदेखि मनसम्म पुर्याइरहँदा हामीले अघि जितुजीले भन्दै हुनुहुन्थ्यो 1992 देखि नै तार खेलाउने बानी गर्नुभएका हाम्रा अग्रज दाजु, अग्रज एकजना अभिभावक भन्न चाहन्छु म, गीत सङ्गीत साहित्यका क्षेत्रका हाम्रो समाजका नेपाली साहित्य र नेपाली गीत सङ्गीतका अग्रज अभिभावक भन्न चाहन्छु। र यस आज यो मझेरी उपलब्ध गराइदिनु हुने मम्स मोमोका प्रोपाइटर भनौँ, सिइओ भनौँ, ओनर भनौँ, विशेष विशेष अगम गुरुङ दाजुलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र मनदेखि मनसम्म कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्णमा म सरसर्ती आजका पर्फर्मरहरूको नाम भन्नेछु र यहाँले नम्बर याद गरेर, यहाँ उद्घोषक केही पनि हुँदैन, यहाँ आफ्नो नम्बर आएपछि आफूले आउने हो, प्रस्तुत गर्ने हो र यहाँबाट निस्किने हो। र एउटा विछुट्ट मनदेखि मनसम्मको कार्यक्रम हामीले तय गरेका छौँ र यहाँहरूले सोही अनुरूप गरिदिनुहुन्छ भन्ने पूर्णता पनि दिलाउन चाहन्छु। र हामी आफ्नो नम्बर यहाँहरूले लेखेर राखिदिनु भए अथवा हामीसँग एक दुईवटा फ्लायरहरू छन्, त्यसमा पनि हामी पास गर्न सक्छौँ। र विशुद्ध शान्त र एकदमै एउटा सुन्ने कार्यक्रम। हामीले धेरै हो हल्ला गरेछौँ, धेरै हो हल्ला पनि गर्छौँ पनि, अझै पनि मौका परेको खण्डमा। तर यसलाई चाहिँ विशुद्ध एउटा माया, प्रेम, सद्भाव, सम्पूर्ण विशुद्ध एउटा मनदेखि मनसम्मको कविता र मनदेखि मनसम्मको भाव, मनदेखि मनसम्मको अन्तरङ्ग सुनौ भन्ने कार्यक्रम यो हो। र यहाँहरूले त्यसै गरिदिनुहुन्छ भन्ने आधार दिँदै म एक नम्बरका प्रस्तुतकर्ता, नम्बर आफ्नो आफ्नो यहाँहरूले याद गरिदिनु भए आभार हुने थियो। नम्बर 1मा अनिल नेम्बाङ, नम्बर 2मा हुनुहुन्छ डिपी दुलालज्यू र नम्बर 3मा हुनुहुन्छ त्रिविक्रम नेउपानेज्यू, नम्बर 4मा हुनुहुन्छ देवी दाहाल दागाने, नम्बर 5मा हुनुहुन्छ बालकृष्ण अधिकारी, नम्बर 6मा हुनुहुन्छ डिबी सारू, आदरणीय डिबी सारू सर, नम्बर 7मा हुनुहुन्छ आदरणीय डाक्टर नारद पोखरेलज्यू, नम्बर 8मा हुनुहुन्छ मेरो अभिन्न मित्र जितु गुरुङज्यू, नम्बर 9मा हुनुहुन्छ गोविन्द अधिकारीज्यू, नम्बर 10मा गण्डकी पुत्रज्यू, नम्बर 11मा मदन दुलालज्यू, नम्बर 12मा आतल अन्तरेज्यू, नम्बर 13मा भरत तिमसिनाज्यू र म नम्बर 6मा अलिकति नम्बर चेन्ज भएछ, नम्बर 6मा म आफै स्वयं रहेको पनि यहाँलाई जानकारी गराउँदै अबको प्रस्तुति यहाँहरूले मनदेखि मनसम्म, मनदेखि अहिलेका निमित्त बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। संगीत थिएन जीवनमा, धुन पाए जस्तै भो, खल्लो खल्लो थियो जिन्दगी, नुन पाए जस्तै भो। संगीत थिएन जीवनमा, धुन पाए जस्तै भो, खल्लो खल्लो थियो जिन्दगी, नुन पाए जस्तै भो। तिमीलाई पाएदेखि जिन्दगी बेग्लै भो ओ प्रिय, अन्धकार थियो जिन्दगी, जुन पाए जस्तै हो। यहाँ उपस्थित सम्पूर्ण कला र साहित्यका अनुरागीहरूमा मेरो प्रेमिल अभिवादन। माफ गर कान्छी, बेहद व्यस्त भइएछ, यति व्यस्त भइएछ कि तिम्रो चुल्ठोमा फुल सिउरिदिन पाइनछु। मेला जाँदा तिम्रो नाममा लाछा किन्न भ्याइनछु। आइन सायद तिम्रो सपनीमा, तिमीलाई माग्न पनि भुलेछु मन्दिरमा। सत्य व्यस्त भइएछ, यति व्यस्त भइएछ कि भ्याएनछु प्रेम दिवसमा I love you भन्न। नरिसाउन कान्छी, तिम्रै यादले यति व्यस्त बनाएछ। तर आज मैले सधैँ पुज्ने देउरालीको देवीलाई पाती चढाएर, तर आज मैले सधैँ पुज्ने देउरालीको देवीलाई पाती चढाएर धेरै टाढा जानु छ। ल्याउनु छ 12 हात बादल च्यातेर एउटा फरिया, फरियाको बुट्टाको लागि एक मुठी तारा अनि आँचलको लागि मुक्त उडिरहेको एक चरा। त्यो जुन पनि तिम्रो, त्यो घाम पनि तिम्रो, त्यो जुन पनि तिम्रो, त्यो घाम पनि तिम्रो, बिहानै टिपेर लगाइदिउँला घामको शिरफुल अनि बेलुका निधारमा चन्द्रमाको टीका। बेला बेला एक मुठी इन्द्रेणी थुतेर बाँधिदिउँला तिम्रो कैलाश झरना जस्तै कपाल। आहा, कति सुहाउला सेतो हिमालको पटुकी, हरियो पहाडको चौबन्दी, फुलमा चरिरहेको पुतलीको झुम्का अनि चमेली फुलको चिटिक्क फुली। सत्य, तिमीलाई पञ्चमी हाटबाट ल्याइदिएको जलपको यार्लिङले नसुहाएको दिनदेखि एउटा सपना बुनेको छु। सत्य, तिमीलाई पञ्चमी हाटबाट ल्याइदिएको जलपको यार्लिङले नसुहाएको दिनदेखि एउटा सपना बुनेको छु। यी सबै सबैले श्रृङ्गारेर तिमीलाई आदर्श लोक सात फनको घुमाउने, त्यसको लागि इन्द्रलाई छलेरै भए पनि ल्याउला एक दिनको लागि मसहुर ऐरावत हात्ती। कान्छी, आज धेरै टाढा जानु छ। मैले सधैँ पुज्ने देउरालीको देवीलाई पाती चढाएर धेरै टाढा जानु छ। तर पाती चढाउन अघि मैले सधैँ पुज्ने ती देवीको ठाउँमा तिमीलाई राख्नु छ। पाती चढाउन अघि मैले सधैँ पुज्ने ती देवीको ठाउँमा तिमीलाई राख्नु छ। यहाँहरूको बाँकी समय अझ प्रेमिल बनोस्। धन्यवाद।
सबैलाई नमस्ते। म डिपी दुलाल, ह्यारिसबर्ग निवासी। म मेरा सिर्जनाहरू सुनाउँदैछु। आकारहरूमा सपनाका रङहरू भरेर रमाउँदैछ। आकारहरूमा सपनाका रङहरू भरेर रमाउँदैछ। आवाज कम गरिदेऊ, त्यहाँ कोही गीत गुनगुनाउँदैछ। आवाज कम गरिदेऊ। आकारहरूमा सपनाका रङहरू भरेर रमाउँदैछ। आवाज कम गरिदेऊ। यो मन पत्थर हुँदैछ, यो मन कठोर हुँदैछ, म पत्थर हुँदैछु। बेला बेला सम्झाउँदै गर्नु मलाई। यो मन कठोर हुँदैछ, म पत्थर हुँदैछु। बेला बेला सम्झाउँदै गर्नु मलाई। आज ओठमा हरिभजन आउँदैछ, आवाज कम गरिदेऊ। त्यहाँ कोही गीत गुनगुनाउँदैछ, आवाज कम गरिदेऊ। आकारहरूमा सपनाका रङहरू भरेर रमाउँदैछ, आवाज कम गरिदेऊ। एउटा झोलामा जीवन राखेर मेरो बुबाले पनि बसाइसराई गर्नुभएको थियो। एउटा झोलामा जीवन राखेर मेरो बुबाले पनि बसाइसराई गर्नुभएको थियो। पुराना फोटाहरू हेरेर टोलाउँदैछ, आवाज कम गरिदेऊ। त्यहाँ कोही गीत गुनगुनाउँदैछ, आवाज कम गरिदेऊ। परिवारको कुराले यो सहरको अहमताले मलाई निल्दैछ। आज धेरै दिनपछि म को हो भन्ने प्रश्नले मन सलबलाउँदैछ, आवाज कम गरिदेऊ। आकारहरूमा सपनाका रङहरू भरेर रमाउँदैछ, आवाज कम गरिदेऊ। अब एउटा सानो छोटो। गाउँघर साथीसङ्गी त्यो आत्मीयता पनि सानो भएको छ। गाउँघर साथीसङ्गी त्यो आत्मीयता पनि सानो भएको छ। ऊ हिजो नयाँ थियो तिम्रो लागि, ऊ हिजो नयाँ थियो तिम्रो लागि, तर आज पुरानो भएको छ। गल्ती तिमीबाट पनि भएको हो पागल सरी माया लगाएर। गल्ती तिमीबाट पनि भएको हो पागल सरी माया लगाएर। अब दोषहरू सबै उसका हुन् भन्नलाई सजिलो भएको छ। ऊ हिजो नयाँ थियो तिम्रो लागि, तर आज पुरानो भएको छ। गाउँघर साथीसङ्गी त्यो आत्मीयता पनि सानो भएको छ। थाकेको छु म मतलबी मुकुटहरूसँग मित्रता निभाएर। थाकेको छु म यी मतलबी मुकुटहरूसँग मित्रता निभाएर। यी अपरिचित मान्छेहरूको स्नेहले मन न्यानो भएको छ। ऊ हिजो नयाँ थियो तिम्रो लागि, तर आज पुरानो भएको छ।
गाउँघर साथीसँगी त्यो आत्मीयता पनि सानो भएको छ। धन्यवाद।
अभावै अभावको जिन्दगी जिउने बानी परिसक्यो, अभावै अभावको जिन्दगी जिउने बानी परिसक्यो, तिम्रो सम्झनामा अलिअलि पिउने बानी परिसक्यो, तिम्रो सम्झनामा अलिअलि पिउने बानी परिसक्यो। नजिकिनेहरू जिउ सुकेर गयो विगत बिर्सिँदै भन्छन्, नजिकिनेहरू जिउ सुकेर गयो विगत बिर्सिँदै भन्छन्, थाहै नपाई विगतले वर्तमान सिउने बानी परिसक्यो, तिम्रो सम्झनामा अलिअलि पिउने बानी परिसक्यो। सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार। मेरो कविता एक अन्तहीन स्पर्श यसरी अगाडि बढ्छ। तिमी मेरो जीवनको त्यो उज्यालो किरण हो जो अँध्यारो रातमा पनि आशाको बाटो देखाउँछ। हो प्रिया, तिमी बिना यो बाटो अधुरो रहन्छ। साँच्चै म अनि अधुरो, अनि तिमी पनि अधुरो, हामी दुवै अधुरो। तिमी मेरो हृदयको त्यो मौन गीत हौ, तिमी मेरो हृदयको त्यो मौन गीत हौ, जसले शब्दहरू बिना पनि मनभित्र मिठो संगीत बोल्छ। हो प्रिया, तिमी बिना मेरा शब्दहरू निशब्द हुन्छन्, मेरा सङ्गीतहरू मौन रहन्छन्। साँच्चै मनी मौन, तिमी पनि मौन, हामी दुवै मौन। जब म तिमीलाई बुझ्न खोज्छु, जब म तिमीलाई बुझ्न खोज्छु, मेरो आत्माको गहिराईमा एउटा अपूर्व शान्ति भेट्छु। तिमी मेरो अस्तित्वको साँचो हौ, जसले मेरो जिन्दगीको हरेक मोडमा मलाई थामिरहन्छ, थामिरहन्छ, अनि म आफैलाई पनि। तिम्रा आँखाहरू सागर झैँ अथाह छन्, जहाँ म हराउन चाहन्छु बारम्बार अनि हरपल। सागरभित्र तिम्रा आँखा जस्तै लाग्छ, तिम्रा आँखाभित्र सागर होइन, सागरभित्र तिम्रा आँखाभित्र सागर जस्तै लाग्छ, गहिरो, रहस्यमय अनि अपार। तिमी केही नभने पनि मेरो मनका तिम्रा नजरका भावहरू पढ्छौ। तिमी केही नभने पनि मेरा मनका मेरा नजरका भावहरू पढ्छौ। तिम्रा हातहरूको स्पर्शले मेरो आत्मालाई शीतलता दिन्छ। त्यसैले तिमी मेरो जीवनको मूल हौ। तिमी मेरो जीवनमा फुल झैँ फक्रन्छौ र तिम्रो सुवासमा म हराउँछु। तिमी बिना समय शून्य लाग्छ, क्षणहरू आसार लाग्छन्। तिमी छेउमा हुँदा समय स्थिर बने झैँ लाग्छ, अन्त्यहीन, अविनाशी, शाश्वत। तिमी मलाई मभन्दा बढी बुझ्छौ, मेरा कमजोरीलाई अँगाल्छौ, सफलतामा गर्व गर्छौ। त्यसैले तिमी मेरो मनको स्थिरता हौ, मेरो अस्तित्वको आधार। तिमी बिना हो प्रिय, तिमी बिना मेरो संसार अधुरो छ अनि म पनि अधुरो लाग्छ। म बिना तिमी पनि अधुरो, हामी दुवै अधुरो। प्रिया, प्रिया, मेरो प्रेम तिमीप्रति सीमाहीन छ, शब्दले कहिल्यै व्यक्त गर्न नसक्ने, तर म जीवनभर प्रयास गर्नेछु प्रिया, तिमीलाई मेरो प्रेमको हर गहिराईमा बुझाउन। प्रिया, मेरो हृदयका प्रत्येक धड्कनले तिमीलाई प्रेम दिवसको शुभकामना। ह्याप्पी भ्यालेन्टाइन डे। धन्यवाद।
धन्यवाद। सबैमा मेरो दर्जा अनुसारको अथवा नमस्कार गर्दै म यो उमेरको अपराह्नमा, उमेरको पनि अपराह्नमा अहिले शुभ बिहानी भने जस्तो गरेर यो ढोकाबाट छिरेको। त्यस प्रकार अब म पनि केही लेख्न जान्ने पनि होइन, लेखक पनि होइन, र पनि मलाई यहाँ आएर बसिदिनु भनेकोमा अझै धेरै धेरै धन्यवाद भन्दै म यो मैले लेखेको एउटा सानो छोटो कविता भन्न गइरहेछु। कविताको शीर्षक छ हृदयको झन्कार। मिल्न त नमिल्ला, अस्तिदेखिको त्यो समयको प्रेम दिवसबाट आज यो ठाउँमा आएर यी प्रेमका कुराहरू गर्न पनि यो चाउरी परेको अनुहारले कसरी व्यक्त गरिन्छ होला भन्दै कविता यसरी जान्छ। तिम्रै लागि बर अनि पिपल रोपी चौतारीमाथि, तिम्रै लागि बर अनि पिपल रोपी चौतारीमाथि, तिम्रै माया हृदय बीचमा राख्दछु भाँती भाँती। तिम्रै लागि घर वरिपरि फुलबारी सजाए, तिम्रै लागि घर वरिपरि फुलबारी सजाए, मन्दिरैमा गई दिनदिनै शङ्ख घण्टै बजाए। तिम्रै लागि बहुत सजिलो मार्ग आफै खनाए, तिम्रै लागि बहुत खुसीले पाटी पौवा बनाए। तिम्रै लागि शिशिर ऋतुको शीत जाडो खपेर, तिम्रै लागि विरह पथमा प्रेम गाडा खपे थपेर, तिम्रै लागि गगन छ सफा छैन बादल तुवालो, तिम्रै लागि हृदय छ सफा हुन्न कहिल्यै धमिलो। तिम्रै लागि विकल्पनाको न्याउली झैँ भएर, तिम्रै लागि विपलपनको न्याउली झैँ भएर, तिम्रै लागि शिशिर ऋतुको स्याउली झैँ भएर, तिम्रै लागि म पनि दुनियाँ त्यागी एक्लो भएछु, तिम्रै लागि जगत बिचमा पागलै पो भएछु। तिम्रै लागि रनपन रुँदै रहेछु एक्लै ढुकुर, तिम्रै लागि रनपन रुँदै रहेछु एक्लै ढुकुर, तिम्रै माया रस हृदयमा राख्छु काफल टिपेर। तिम्रै लागि हृदय बिचमा प्रेमका खोपी भित्र, तिम्रै लागि हृदय बिचमा प्रेमका खोपी भित्र बोकेको छु गगन सरीको स्वच्छ माया पवित्र, तिम्रै लागि गगन सरीको स्वच्छ माया पवित्र। धन्यवाद। म यहाँबाट निस्किँदैछु।
नमस्कार, म बालकृष्ण अधिकारी, हेरिसबर्ग निवासी। मेरो कविता यसरी सुरु हुन्छ। माया ब्राह्मणको अप्सेनी भन्दा पवित्र, ब्राह्मणको अप्सेनी भन्दा पवित्र, न छाल न तरङ्ग, पिनाकभन्दा अबल अनि सुमेरुभन्दा अटल, पिनाकभन्दा अबल अनि सुमेरुभन्दा अटल, अनि गलत अर्थमा साँगुरिएको कमिलाको पहाड। मलाई पुछ्ने गर्छन्, मलाई सोध्ने गर्छन् एक सपनाको उज्यालो कि अन्धकारको यात्रा। मलाई सोध्ने गर्छन् एक सपनाको उज्यालो कि अन्धकारको यात्रा, और एक मिठो गीत कि मौनताको धुन। I believe यो शब्दकोशको भण्डारे त पक्कै होइन होला। I believe यो शब्दकोशको भण्डारे त पक्कै होइन होला, हो त आत्माबाट अनुभूत गर्ने आभास मात्र। माया माया पवित्र छ, ब्राह्मणको अप्सनी भन्दा पवित्र छ माया। माया माया पवित्र छ, ब्राह्मणको अप्सनी भन्दा पवित्र छ माया। जसरी बिहानको पहिलो किरण पवित्र छ, जसरी आमाको काखमा शिशु निश्चित हुन्छ, माया त्यही श्रद्धा हो जुन आत्मामा पूजा गरिन्छ। माया माया त्यही श्रद्धा हो जुन आत्मामा पूजा गरिन्छ, श्रद्धामा अनुभव गरिन्छ, भोगाईमा रासलीला अनि मन मन्दिरमा अङ्कमाल। संसार बदलिए पनि यसको गहिराई कहिल्यै घट्दैन। माया माया अमर छ, निराकारको जुनकिरी अनि खडेरीको शीत झैँ अमर। माया माया अमर छ, निराकारको जुनकिरी अनि खडेरीको शीत झैँ अमर। सक्दिनँ म यसलाई कुनै रूप र आकारमा सीमित बनाउन, सक्दिनँ म यसलाई कुनै रूप र आकारमा सीमित बनाउन। लाग्छ यो त कम्पित धड्कनभित्र बगिरहने तृष्णा हो। सक्दिनँ म यसलाई कुनै रूप र आकारमा सीमित गराउन, लाग्छ यो त कम्पित धड्कनभित्र बगिरहने तृष्णा हो जो अन्धकारमा उज्यालो बनेर टल्किन्छ। यो त खडेरीको शीत झैँ अमर छ, यो त खडेरीको शीत झैँ अमर छ जो कठोर परिस्थितिमा पनि निस्वार्थ बगिरहन्छ। माया वेदनाभन्दा माथि छ, माया माया वेदनाभन्दा माथि छ। माया पीडा हो तर त्यो सहन सकिने मिठास हो। माया माया पीडा हो तर सहन सकिने मिठास हो। माया बलिदान हो तर त्यो खुसीले गरिने अर्पण हो। यो दूरीले टुट्दैन, समयले भेटिँदैन, वायुले छेक्दैन अनि तुफानले भेट्दैन। बरु जति गरिन्छ त्यही नै अमर बन्छ। माया माया त्यही हो, यदि साँचो छ भने स्वार्थको सिमाना मेटिनुपर्छ। यदि प्रेम साँचो छ भने स्वार्थको सिमाना मेटिनुपर्छ। यदि बन्धन प्रेम हो भने त्यो बन्धन स्वतन्त्र भन्दा सुन्दर हुनुपर्छ। यदि प्रेम साँचो छ भने स्वार्थको सिमाना मेटिनुपर्छ। यदि बन्धन प्रेम हो भने त्यो बन्धन स्वतन्त्र भन्दा सुन्दर हुनुपर्छ। मायाको परिभाषा अन्त्यहीन छ। मायाको परिभाषा अति नै अन्त्यहीन छ। कहिलेकाहीँ यो आँसुको बिन्दुमा झर्छ, कहिलेकाहीँ यो हाँसुको झरनामा झल्किन्छ। उपमाको सिन्धोलाई प्राण त्याग गर्दै, उपमाको सिउँदोलाई प्राण त्याग गर्दै शुद्धताको शङ्खघोष विरञ्जित गराउँछ। उपमाको सिन्धुलाई प्राण त्याग गर्दै शुद्धताको शङ्खघोष विरञ्जित गराउँछ। तर यसको अन्त्य कहिल्यै हुँदैन, किनकि माया भनेकै अनन्तको नाम हो। तर यसको अन्त्य कहिल्यै हुँदैन, किनकि माया भनेकै अनन्तको नाम हो। माया न शब्द हो, माया माया न शब्द हो, न त एउटा कथा, यो त जीवनको सार हो जसले आत्मालाई अमर बनाउँछ। धन्यवाद।
वसन्तको बहारसँगै दिन प्यारो लाग्छ, वसन्तको बहारसँगै दिन प्यारो लाग्छ, उनीसँग बिताएको छिन प्यारो लाग्छ। वसन्तको बहारसँगै दिन प्यारो लाग्छ। बोली वचन रूप रङ्ग, बोली वचन रूप रङ्ग मन पराएको मैले, बोली वचन रूप रङ्ग मन पराएको मैले, अधर भन्दा अझ आँखा किन प्यारो लाग्छ, अधर भन्दा अझ आँखा किन प्यारो लाग्छ। नमस्कार, म टिभी सारू हो। यहाँहरू सबैलाई प्रेमिल अभिवादन, नमस्कार। गजल। हेरिदिँदा लजाइदिने बानी हजुरको, हेरिदिँदा लजाइदिने बानी हजुरको, जिस्काइरहे रातो चुनी तानी हजुरको, हेरिदिँदा लजाइदिने बानी हजुरको, जिस्काइरहे रातो चुनी तानी हजुरको। बेला बेला हाँसिदिँदा, बेला बेला हाँसिदिँदा दिल खुल्छ झनै, बेला बेला हाँसिदिँदा दिल खुल्छ झनै, परेलीमा नाच्ने आँखा नानी हजुरको, जिस्काइरहे रातो चुनी तानी हजुरको। रामायण त के मुना मदन पनि छैन, रामायण त के मुना मदन पनि छैन, जति सुन्यो उति मजा कहानी हजुरको, परेलीमा नाच्ने आँखा नानी हजुरको। बाँच्न खोजे बाधिएन उम्किएर उतै उतै, बाँच्न खोजे बाधिएन उम्किएर उतै उतै, यो मनले त्यही नै रोज्यो जवानी हजुरको, यो मनले त्यही नै रोज्यो जवानी हजुरको, जति सुन्यो उति मजा कहानी हजुरको, परेलीमा नाच्ने आँखा नानी हजुरको, जिस्काइरहे रातो चुनी तानी हजुरको, हेरिदिँदा लजाइदिने बानी हजुरको, जिस्काइरहे रातो चुनी तानी हजुरको। दोस्रो गजल। मनकै कुरा भन्दा पनि नाइ नभन्नु ल। आज यो प्रेम दिवस विशेषको यो कार्यक्रम भएकोले गर्दाखेरि आज मैले शृङ्गारिक गजल नै भन्न गइरहेको छु। मनकै कुरा भन्दा पनि नाइ नभन्नु ल, हुन्छ हुन्छ भन्दै अनि नाइ नभन्नु ल। मनकै कुरा भन्दा पनि नाइ नभन्नु ल, हुन्छ हुन्छ भन्दै नाइ नभन्नु ल। सक्दिन म टाढा बस्न, सक्दिन म टाढा बस्न नजिक आउँदाखेरि, सक्दिन म टाढा बस्न नजिक आउँदाखेरि, कस्तो रहेछौ तिमी भनी नाइ नभन्नु ल, हुन्छ हुन्छ भन्दै अनि नाइ नभन्नु ल। धेरै छैन तिमी र म एक सूत्रमा बाँधिनलाई, धेरै छैन तिमी र म एक सूत्रमा बाँधिनलाई, धेरै छैन तिमी र म एक सूत्रमा बाँधिनलाई, ओठ टोकी औँला गनी नाइ नभन्नु ल, कस्तो रहेछौ तिमी भनी नाइ नभन्नु ल। तिमी रुँदा मेरो पनि मन नरोएको कहाँ छ र, तिमी रुँदा मेरो पनि मन नरोएको कहाँ छ र, मुटुभरि माया छ नि नाइ नभन्नु ल, ओठ टोकी औँला गनी नाइ नभन्नु ल। यादहरू आइदिन्छ अनि भेट्न मन लाग्छ, यादहरू आइदिन्छ अनि भेट्न मन लाग्छ। मैले उसलाई सबाट नाम उठेकोले गर्दाखेरि सनी भनिदिएको छु है यहाँ। यादहरू आइदिन्छ अनि भेट्न मन लाग्छ, यादहरू आइदिन्छ अनि भेट्न मन लाग्छ, भेट्न भने आउँदा सनी नाइ नभन्नु ल, मुटुभरि माया छ नि नाइ नभन्नु ल, ओठ टोके औँला गनी नाइ नभन्नु ल, कस्तो रहेछौ तिमी भनी नाइ नभन्नु ल, मनकै कुरा भन्दा पनि नाइ नभन्नु ल, हुन्छ हुन्छ भन्दै अनि नाइ नभन्नुला, हुन्छ हुन्छ भन्दै नाइ नभन्नुला। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई सन्ध्याकाल अभिवादन। मनदेखि मनसम्म ममो मजेरीमा आज मनभित्रका केही कुरा राख्न पाउँदाखेरि अत्यन्तै हर्षित भएको छु र मेरो यो प्रेमलील समयमा, यो भ्यालेन्टाइनको छेउछाउको समयमा मैले पनि एउटा प्रेम सम्बन्धीकै कविता कोरेको छु। मेरो कविताको शीर्षक छ मेरी भुन्टी। जुनी जुनी नमेटिने हरेक गल्ली गल्लीमा मेरो मुटुको प्राण बसेको छ। हावाले पनि भुन्टी लभ युको आवाज गुन्जायमान बनाइदिन्छ मेरो कानमा। सबै सामु शिर उच्च बनाएर हिँडाउने, दुनियाँको प्रवाह नगरी हक जताउने मेरी भुन्टी। घाम लाग्दा झरी पर्दा आँसुमा आँसु साट्ने प्रेमको प्रतीक मेरी भुन्टी। म पागल भएर खोजिरहेछु झेलको पर्खाल भित्रबाट सेन्ट भ्यालेन्टाइनले जुलियालाई खोजे झैँ। म पागल भएर खोजिरहेछु झेलको पर्खाल भित्रबाट सेन्ट भ्यालेन्टाइनले जुलियालाई खोजे झैँ। हरेक दिन शिरमा सजाएर कसैले नबुझे म बुझिदिन्छु, कसैले नसुने म सुनिदिन्छु। जस्तो सुकै कठिन परिस्थिति आए पनि चट्टानी हिमाल झैँ अडिग भएर म उभिदिन्छु। मेरी भुन्टीलाई कुनै महँगो उपहार झैँ लुकाएर राख्न चाहन्छु आफैभित्र। यी निर्दोष आँखाले चारैतिर खोजिरहेछन् त्याग र समर्पणको खानी मेरी भुन्टी। म पागल भएर चिच्याइरहेछु मृत्यु सुली माथिबाट सेन्ट भ्यालेन्टाइनले जुलियालाई चिच्याए झैँ। म पागल भएर चिच्याइरहेछु सुली माथिबाट सेन्ट भ्यालेन्टाइनले जुलियालाई चिच्याए झैँ। खै कहाँबाट सुरु गरौँ हाम्रो चोखो मायाको त्याग र बलिदानको कथा। खै कहाँबाट सुरु गरौँ हाम्रो चोखो मायाको त्याग र बलिदानको कथा। मृत्युभन्दा पनि दर्दनाक लाग्छ मलाई तिमी बिनाको जीवन, तिमी बिनाको व्यथा। हजारौं सपनाका चाङहरू, हाम्रा बिलौनाका पानाहरू जीवनभरि भिजेको छ। अथाह प्रेमले संसारका सारा दुःख भुलाइदिने सत्यता र विश्वासकी खानी मेरी भुन्टी। म पागल भएर पुकारिरहेछु पवित्र चियानभित्रबाट सेन्ट भ्यालेन्टाइनले जुलियालाई पुकारे झैँ। म पागल भएर पुकारिरहेछु पवित्र चियानभित्रबाट सेन्ट भ्यालेन्टाइनले जुलियालाई पुकारे झैँ। धन्यवाद। एउटा इङ्ग्लिसको त्यस्तै छ, तर समय कस्तो छ कि छोडौँ, जाओस्, छोटो छ इङ्ग्लिसको, भाइ बहिनीहरू पनि देखेँ। यो अलिकति यसको चाहिँ हिस्ट्री ब्याक जानुपर्छ, तर अहिले मैले भन्न चाहिनँ। 60 इयर्स, सरी, मेरो कविताको शीर्षक त The Dry Red Rose. 60 years ago have passed. As usual, I'm standing in front of the altar with a cane and my old diary in my hand, and below me on the floor of my altar lies the dry red rose. The dry red rose never discovered before, but just today, nicely preserved and safely secured in between the pages of my old diary, unfold a symbolic journey back in time of secure romance and love secrets. The red rose fell and no longer sits in my diary, but the black mark it left on the pages, its shapes, its size still depict the depth and clarity Still convey the story and the feeling that was there 60 years ago as it is today, so symbolic, yet so scared, so magnificent, yet so sublime, so melodious, yet so affectionate, so loving, yet so rewarding, so loving, yet so rewarding. Thank you.
Thank you.
उनी सधैँ चिन्तामा हुन्छन्। उनी सधैँ चिन्तामा डुबिरहन्छन्। म उनको सबैभन्दा ठुलो खुसी बन्न चाहन्छु। उनी सधैँ चिन्तामा डुबिरहन्छन्। म भने उनको सबैभन्दा ठुलो खुसी बन्न चाहन्छु। उनको र मेरो मिलनमा सारा दुःख भुलोस् उनले, म उनको सुन्दर घर बन्न चाहन्छु। उनको जिन्दगी सधैँ दुःख र कष्टमा कटेको छ। उनको जिन्दगी सधैँ दुःख र कष्टमा बितेको छ। मैले भने सिर्फ उनलाई सुख दिनु छ। मैले भने सधैँ उनलाई सिर्फ सुख दिनु छ। सानोतिनो उपहार पाउँदा औधी खुसी हुने उनी, सानोतिनो उपहार पाउँदा औधी खुसी हुने उनी, मैले त उनलाई मेरो सारा दुनियाँ दिनु छ। सानो सानो कुराहरू सोचेर सधैँ चिन्तित हुन्छन् उनी। सानो सानो कुराहरू सोचेर सधैँ चिन्तित हुन्छन् उनी। उनको सुकुन मेरो निन्द्राको कारण बन्नु छ। सबैले धेरै सताएको छ उनलाई, सबैले धेरै सताएको छ उनलाई। उनले धेरै सहेकी छिन्। अब उनको बाटोमा आउनेहरू हरेक अप्ठ्यारोहरूमा सहारा बन्नु छ। धन्यवाद। मेरो यो सिरियसनेस यति मात्रै सीमित हुन्छ। यहाँदेखि अब मेरो उपद्रव सुरु हुन्छ, किनभने आदरणीय दाजुहरू यहाँ देखिरहेको छु, हाम्रो नारद दाजु, उहाँको पहिलो दर्शकै मै होला। बसै हिँडेको तातीले भनेर जब उहाँहरू नाच्नुहुन्थ्यो हामी टल्ला परेन। सौभाग्य मेरो उहाँलाई भेट्न पाएँ। अगम दाजुको त अघि मैले वर्णन गरिसकेको थिएँ, साथीहरूले बाँडिसक्नुभयो। मेरो चाहिँ के छ भने यो त मुस्किलले सिरियस भएर बसेको यत्रो बेरसम्म है, माफ चाहन्छु। तर हाम्रो पातालजीलाई धेरै धेरै धन्यवाद। म उहाँलाई जहिले मेरो आत्मा हो भन्ने गर्छु, किनभने शरीर उहाँको डबल छ मेरो, उहाँ आत्मा मेरो, होइन, सँगै राख्नुहुन्छ। अनि यस्तो बन्धनमा म कहिल्यै परेकै थिइनँ। फिरिक्क फिरिक्क फापरे चरा जस्तो मान्छे हो म, होइन। आज कम्ती साह्रो परेन है। अब मेरो उपद्रवपनतिर जाउँ, लम्के त है। मेरो शीर्षक अब यो कविता भनौँ कि तपाईँहरूले सब्जेक्ट दिनु होला, यो मैले के लेखेँ है। के छ भने उनी मेरी, अब के थियो होला ल राम्ररी सम्झिनुहोस् त। उनी मेरी सम्धिनी, सम्धिको श्रीमती सम्धिनी। यसको मिनिङ अन्तिममा खुल्ला कि भनेर ध्यान दिएर सुन्नु होला, खुल्छ कि खुल्दैन होइन। मैले सुरु गरेँ। उनी मेरी सम्धिनी। यो वैज्ञानिकहरू भन्छन् यो ब्रह्माण्डमा एकचोटि महाप्रलय आउनेछ, हिउँ चुलीहरू पग्लेर नदी हुँदै सागरमा मिल्नेछ, धरतीमा भएका सबै हरियालीहरू सुक्खा सुक्खा हुनेछ, सारा दुनियाँको रूप रङ्गै फेरिनेछ।
तर तिमीलाई भने गर्ने यो माया सधैँ अमर र अजर रहि नै रहनेछ, सधैँ अमर र अजर रहिरहनेछ। पनि डरलाग्दा केही छैन भनेर भन्थिन् है। पनि माया एक इन्च पनि हैन। अब शब्द जोड्दै लानु होला, म दुईपट्टि जोड्दै लान्छु। मैले पनि कहाँबाट थालेँ हैन। यो माया एक इन्च पनि कतै डगमगाउने छैन भनेर भन्थिन्। भन्दै अलि अलि कालो अलि अलि सेतो भनौँ मिश्रित दार्मे रङको त्यो ओठमाथिको जुङ्गा देब्रेपट्टि बाङ्गो पारेर पिरिच खैनी थुक्दै भकभकाउँदै सुरु गर्छन् आफ्नो प्रेमको राम कहानी बिचरा बखते काका। छेउमा बसेको आफ्नै समकालीन साथी सकि नसकी सकिन लागेको चुरोटको ठुटा दुई फेर स्वार स्वार पारेर है, दुई फेर स्वार स्वार पारेर बुढो घाँटीमा भएका खकारलाई गरी अलिकति सम्मिलित हैन, सम्मिलित पारेर उनी आफै तम्सिन्छन् आफ्नो प्रेम कहानी सुनाउन। त्यसै बखत बखते काका है, बखते काका प्रश्न तेर्साउँछन्, ए तेरो पनि लभ परेको थियो? साथी भन्छन्, मृग नयन हेराइ उनको मनै कटक्कै पार्ने, नागडेली परेको कम्मर उनको झनै भुतुक्कै पार्ने, कोइलीको जस्तो उनको आवाज अझै मोहनी नै लाउने, छुट्टी जाँदा एकैछिन उनकै झल्को आउने, भेट्ने गर्थिन्, भेट्ने गर्थ्यौँ लुकी लुकी मनको प्यास मेट्नलाई, बाचा हुन्थ्यो फेरि हाम्रो अर्को दिन भेट्नलाई। हा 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 हा। बखते काकाले हाँस्दै प्रश्न तेर्स्याए, भेटेर चाहिँ के कुरा हुन्थ्यो नि त? अब उत्तर सिधै आउँछ, आँट साहस कहाँ हुन्थ्यो र है, आँट साहस कहाँ हुन्थ्यो र प्रश्न सोध्न उनीलाई, जवाब आफै पाउने गर्थे न्यायले हेरिरहे उनीलाई। निकै ठुलो आँट जुटाई अघि बढाए आफ्नो हात, उनले पनि हात बढाइन् लज्जित हुँदै देखेर मेरो यो ठुलो आँट। त्यसपछि त बखते याद छ मलाई 3 दिनमा उठेको, 3 दिन 3 रात कहाँ हराएको थिइस् भन्दै बाउले कुटेको, भन्सारको फाटक तेर्साए झैँ बखते काकाले फेरि प्रश्न तेर्साए, अनि तेरो छोरीकी, अनि तेरी छोरीकी आमा उनी हुन् त? बखते हाँस्दै, उनी नै हुन्, सासू र आमा मेरो छोरीको, किनकि सासू पनि आमा सरै हुन्छिन् नि त है, उनै हुन् मेरो छोरीको आमा, किनभने सासू पनि आमा सरी हुन्छिन् है, आमा सरी नै हुन्छिन्, उनी मेरी सम्धिनी, दुवैजना हाँस्दै हा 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 हा। यतिकैमा जुरुक्कै उठेर दुईजना लाग्छन्। मेरो उपद्र कथाहरू यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को छोटो है साथीभाइहरू, यसो हेर्छु हामी यो भ्यालेन्टाइनको स्पेसल यो कार्यक्रम छ।
तर यहाँ लभ परेको, भ्यालेन्टाइन परेको जस्तो अनुहार चाहिँ हामी कोही कविहरूको छौँ त, एक्सेप्ट हाम्रो अगम दाजु र यहाँ डाक्टर नारा सरदेखि बाहेक अरू हामीले चाहिँ भनेको जबरजस्ती डोकोले छोपेर ल्याए जस्तो छौँ नि त अनुहार। हेर्नु त लभ पर होला र यो अनुहार देख्दा। त्यही भएर यो कविता लेख्न पनि मुस्किल त मुस्किलै काम रहेछ, तर यो यसको लागि धेरै धेरै आभार प्रकट गर्दछु सम्पूर्ण साथीहरूलाई। फेरि फेरि चाहिँ यस्तो मौका मलाई नदिनु होला ल। मेरो घाँटी, नाक, मुख सबै सुक्छ। धन्यवाद। यहाँहरूको साँझ शुभ रहोस्।
यहाँहरू समक्षमा फेरि पनि नमस्कार। समय यसरी पनि दास बन्दो रहेछ। समय यसरी पनि दास बन्दो रहेछ। प्रेममा परेर झनै खास बन्दो रहेछ। समय यसरी पनि दास बन्दो रहेछ। प्रेममा परेर झनै खास बन्दो रहेछ। कसैले हार्छ त कसैले जित्छ खेलेपछि। कसैले हार्छ त कसैले जित्छ खेलेपछि। यो माया, यो माया मुटुहरूको तास बन्दो रहेछ। यो माया मुटुहरूको तास बन्दो रहेछ। तिमी थियौ, म थिएँ। तिमी थियौ, म थिएँ। तिमी आयौ, हामी भयौँ। तिमी थियौ, म थिएँ। तिमी आयौ, हामी भयौँ। तिमी र म बीचमा केही थिएन। तिमी र म बीचमा केही थिएन, मात्र सास थियो अनि आभास थियो। तिमी लजायौ, म भुतुक्कै भएँ। तिमी लजायौ, म भुतुक्कै भएँ अनि तिमी र म बीचमा सुत्ने हाम्रा भए। तिमी लजायौ, म भुतुक्कै भएँ अनि तिमी र म बीचमा सुत्ने हाम्रा भए। हाँस्न थाले, हँसाउन थाले, रुवाउन थाले अनि रुन थाले। हाँस्न थाले, हँसाउन थाले, रुवाउन थाले अनि रुन थाले। तब तिमीलाई मेरा काने खुसी नराम्रा हुन थाले। तब तिमीलाई मेरा काने खुसी नराम्रा हुन थाले। कसैले हार्छ त कसैले जित्छ खेलेपछि। यो माया मुटुहरूको तास बन्दो रहेछ। साँझ पर्दा गरेको चुम्बन, साँझ पर्दा गरेको चुम्बन मलाई गरेनौ त। हिजो बेलुका मारेको अङ्गालो मलाई मारेनौ त। बजारमा छानेर किनिदिएको बर्को मलाई ओढाएनौ त। चिसो लाग्छ भनेर बुनेको उनीको टोपी कपाल फुलेको चिन्डे टाउकोमा लगाएनौ त। ए ल ल ठिकै छ, ए ल ल ठिकै छ। मदेखि हामीबाट, मदेखि हामीबाट हाम्रा भएपछि त, मदेखि हामीबाट हाम्रा भएपछि त मायाको पनि फाटो हुँदो रहेछ। मेरो भाग पनि, मेरो भाग पनि साटो हुँदो रहेछ। म र हाम्राको अनुहार म र हाम्राको अनुहार छुट्टिन र छुट्याउन थालेपछि, म र हाम्राको अनुहार छुट्टिन र छुट्याउन थालेपछि यो माया, यो स्नेह, यो प्रेम यतिसम्म बाठो हुँदो रहेछ। यो माया, यो स्नेह, यो प्रेम यतिसम्म बाठो हुँदो रहेछ। समय यसरी पनि दास बन्दो रहेछ, प्रेममा परेर झनै खास बन्दो रहेछ। समय यसरी पनि दास बन्दो रहेछ, प्रेममा परेर झनै खास बन्दो रहेछ। हामी दुई थियौँ, हामी दुई थियौँ, एक भयौँ। हामी दुई थियौँ, एक भयौँ, एकबाट अनेक भयौँ। हामी दुई थियौँ, एक भयौँ, एकबाट अनेक भयौँ। अनेकतामा एकता हुन्छ, एकतामा विश्वास हुन्छ, विश्वासमा घात हुन्छ। छुटाउन यसैको हात हुन्छ, छुटाउन यसैको हात हुन्छ। फेरि मनको कुनाभित्र चाहिँ, फेरि मनको कुनाभित्र चाहिँ उसैको विश्वास हुन्छ। थोरै त्रास हुन्छ, खुसीहरूको रास हुन्छ, जीवन हर्ष उल्लास हुन्छ। अनि त तिमी र म भएको आभास हुन्छ, अनि त तिमी र म भएको आभास हुन्छ। मलाई म बन्नु छैन, मलाई म बन्नु छैन, मलाई म बन्नु छैन, तिमीलाई तिमी बन्नु होला नहोला। मलाई म बन्नु छैन, तिमीलाई तिमी बन्नु होला नहोला। तर सातौं जुनीसम्म, तर सातौं जुनीसम्म यसरी नै माया गरिरहने को होला र प्रिय? तर सातौं जुनीसम्म यसरी नै माया गरिरहने को होला र प्रिय? समय यसरी पनि दास बन्दो रहेछ, समय यसरी पनि दास बन्दो रहेछ। प्रेममा परेर झनै खास बन्दो रहेछ, प्रेममा परेर झनै खास बन्दो रहेछ। कसैले हार्छ त कसैले जित्छ खेलेपछि, कसैले हार्छ त कसैले जित्छ खेलेपछि। यो माया, यो माया मुटुहरूको तास बन्दो रहेछ। धन्यवाद।
हृदयको सच्चा प्रेममा पाउनै पर्ने आशा छैन। हृदयको सच्चा प्रेममा पाउनै पर्ने आशा छैन। ईश्वर पनि घुँडा टेक्ने प्रेमको कुनै परिभाषा छैन। हृदयको सच्चा प्रेममा पाउनै पर्ने आशा छैन। नमस्कार सम्पूर्णमा प्रेमिल अभिवादन। म गोविन्द अधिकारी, प्यारिसबर्ग निवासी। आजको यो प्रेमिल वातावरणमा छोटो एउटा कविता भनौँ या भावना भनौँ, माया प्रेमलाई एउटा परिभाषा दिने प्रयास गरेको छु। एक असीम परिभाषा। माया न त कुनै शर्तसँग बाँधिएको होस्, न त परिभाषामा अडिएको। माया न त कुनै शर्तसँग बाँधिएको होस्, न त कुनै परिभाषामा अडिएको। माया त नदी जस्तै होस्, कहिले शान्त, कहिले उर्लाउँदो, कहिले हावाको सिर सिर स्पर्श जस्तो मिठो, त कहिले समुद्री छाल जस्तै उग्र। मायालुको एक नजरमा अजबको स्पन्दन उठोस्, मायालुको एक नजरमा अजबको स्पन्दन उठोस्, पुरानो काल झैँ संगीत पुरानो काल झैँ सङ्गीतले हृदयमा स्मृतिहरू बिउजाए जस्तै मायालुको एक नजरमा अजबको स्पन्दन उठोस्। पुरानो काल झैँ सङ्गीतहरूले हृदयमा स्मृतिहरू बिउजाए जस्तै उनको एक मुस्कानमा जिन्दगीको सबै गुनासो र पीडा हराओस्। उनको एक मुस्कानमा जिन्दगीको सबै गुनासो र पीडा हराओस्। उनको मौनताले कहिलेकाहीँ, उनको मौनताले कहिलेकाहीँ मनको सबै शान्ति खोसोस् त कहिले आपसी टकराव मेटाओस्। माया, माया, यो यस्तो माया, माया शब्दमा अटाउँदैन, माया शब्दमा अटाउँदैन, कुनै सीमाभित्र रहँदैन। माया शब्दमा अटाउँदैन, कुनै सीमाभित्र रहँदैन, परिधिले पनि छेक्दैन। यो त आकाशको गर्जन भन्दा ठुलो आवाजमा बोल्छ, ब्रह्माण्ड भन्दा फराकिलो हुन्छ। यसको आकार हृदयले नाप्छ, यसको सीमा मनदेखि मनसम्मै हुन्छ। किनकि माया एक अनुभूति हो, किनकि माया एक अनुभूति हो, महसुस हो, बिना स्पर्शको स्पर्श हो, आवाजहीनको आवाज हो, दृश्यविहीन दृष्टि हो, शब्दविहीन अर्थ हो, वासनाविहीन सुगन्ध हो, स्वादविहीन मिठास हो, शक्तिहरूको महाशक्ति हो, सँगै बसेर महसुस हुने खुसी हो, टाढा भएर नजिक भएको महसुस गर्ने सम्बन्ध हो। माया अपेक्षा होइन, माया योगदान हो। माया अपेक्षा होइन, माया योगदान हो, जसले जीवनलाई रङ्गीन अर्थ दिन्छ, जसले जीवनलाई रङ्गीन अर्थ दिन्छ, जसले आत्माको सम्पूर्ण भाषा बोल्छ, जसले जीवनलाई रङ्गीन अर्थ दिन्छ, जसले आत्माको सम्पूर्ण भाषा बोल्छ। तिमीलाई थाहा नहुनु अलग्गै कुरा हो, तर आज तिमी मायाको बाटो हिँडिरहेका छौ, मायाकै सास फेरिरहेका छौ, मायाकै बाटो हिँडिरहेका छौ, मायाकै सास फेरिरहेका छौ, त मायाकै निर्देशनमा चलिरहेका छौ। किनकि माया त केवल माया हो, जे गर्छ सिर्फ मायाले गर्छ। माया त केवल माया हो, जे गर्छ सिर्फ मायाले गर्छ। हस्, धन्यवाद।
सबैलाई नमस्कार। भ्यालेन्टाइन डे विशेष कवि गोष्ठी र हाम्रो उमेर बडा रमाइलो संयोग भएको छ आज। तर मलाई लाग्छ प्रेम गर्ने उमेर चाहिँ हाम्रो हो। हामी प्रेम गर्छौँ, युवाहरू प्रेम मात्रै गर्दैनन्, अर्थ पनि गर्छन्। तर हामी प्रेम मात्रै गर्छौँ, अर्थ गर्दैनौँ। त्यसैले प्रेम गर्ने उमेर चाहिँ हाम्रो हो जस्तो मलाई लाग्छ। आज बडो खुसी लागेको छ मलाई। म ह्यारिसबर्ग आएको 5 वर्ष भयो। प्रत्येक साहित्यिक कार्यक्रमहरूमा सहभागी हुने, प्रत्येक साहित्यिक कार्यक्रमहरूमा उपस्थित हुने प्रयत्न गर्छु। आजको जुन शक्ति देखे कविताहरूको, जुन उपस्थिति देखिरहेको छु, मलाई लाग्यो, मैले धेरै ठाउँमा भनेको थिएँ कि मृत सहर हो कि क्या हो ह्यारिसबर्ग भनेर धेरै ठाउँमा प्रसङ्गवश भनेको थिएँ। तर मलाई के लाग्यो, म गलत रहेछु। यो चाहिँ भित्रभित्रै धुकधुकीमा बाँचिरहेको रहेछ, त्यो बाहिर प्रकट नभएको रहेछ, देख्न नपाएको रहेछु। मैले आज देख्न पाएँ र एक प्रकारको मोक्ष प्राप्त भएको महसुस भइरहेको छ।
कतै गुम्बातिर गएर फर्केर आएको हो कि, कतै मन्दिरतिर गएर फर्केर आएको हो कि, कुनै धार्मिक अनुष्ठानमा पुगेर फर्केर आएको हो कि, यस्तो खालको फिलिङ, यस्तो खालको अनुभूति मनमा भइरहेको छ तपाईँहरूको कविता सुनेपछि। मेरो आग्रह छ, मेरो अनुरोध छ, म विनम्रतापूर्वक अनुरोध गर्छु यहाँहरूलाई कि यो जमघट, यो भेला, जुनसुकै साहित्यिक कार्यक्रम जसले सुकै आयोजना गरोस्, हामी उपस्थित हौँ र ह्यारिसबर्गलाई एउटा साहित्यिक काव्यमय नगरको रूपमा कम्तीमा हामीले हाम्रो तर्फबाट भूमिका निर्वाह गरौँ। म सबैलाई अनुरोध गर्दछु, आग्रह गर्दछु, यसो गर्न सक्यौँ भने मलाई मेरील्यान्डबाट, डिसीबाट धेरैपल्ट खबर गर्नुहुन्छ, तपाईँका साहित्यिक साथीहरूलाई लिएर आउन, कवि गोष्ठी गरौँ यहाँ मिलेर भन्नुहुन्छ उहाँहरू। भर्खरै सीता पाण्डे प्रसिद्ध लेखिका हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो ल एउटा कार्यक्रमको आयोजना हामी संयुक्त रूपमा गरौँ, त्यताका साथीहरूलाई पनि लिएर आउनुहोस्, यता हामी पनि गरौँ। मैले भने खोइ साथी नै हुनुहुन्न, हामीसँग त 3-4 जना 5 जना देखिया छ, कोही देख्दिनँ म। मैले केही बोलेको थिइनँ, तर आज यो शक्ति जुरुक्क बोकेर लिएर गएर त्यहाँ लगेर पसार्न पाइयो र त्यहाँका मेरील्यान्डमा बसेका नेपाली समाजलाई देखाउन पाइयो भने हामीलाई कत्रो गर्व अनुभूति हुन्छ कि हामी ह्यारिसबर्गमा पनि बहुत सशक्त कविहरू रहेछन्, साहित्यकारहरू रहेछन् भन्ने एउटा मेसेज, एउटा सन्देश हामीले प्रवाह गर्न सक्ने थियौँ। त्यसैले पनि आग्रह गर्छु, अनुरोध गर्छु, हामी जहाँसुकै हौँ हामीलाई कुनै कुरो भएन, जब साहित्यमा हुन्छौँ, जब कवितामा हुन्छौँ, जब कलममा हुन्छौँ, हामी एउटै मञ्चमा उभियौँ। सबैलाई मेरो विनम्र अनुरोध, आग्रह गर्छु र फेरि पनि भन्छु कि आज मलाई मोक्ष प्राप्त भएको महसुस भइरहेको छ र म कविता वाचन गर्छु। प्रेम हामीले पनि गर्नुपर्छ। उहाँले भन्दै हुनुहुन्छ, हाम्रो दागानीजीले भन्दै हुनुहुन्थ्यो गाला चाउरी पऱ्यो के प्रेमको कुरा गर्ने भन्दै हुनुहुन्थ्यो। होइन, यही बेला हो हामीले प्रेम गर्ने, यही बेला गर्नुपर्छ। र हामीमै युवामा भन्दा परिपक्व प्रेम गर्ने, अनुभूति गर्ने हाम्रोसँग त्यो क्षमता र त्यो तागत हामीसँग छ। त्यसो हुँदाखेरि त्यो कुरालाई आफूले चाहिँ के भने, म जहिले पनि युवा छु, युवा जोस, युवा जागर, युवा त्यो शक्ति लिएर हामी हरेक ठाउँमा अनुष्ठानमा हामी भेला हौँ भन्ने आग्रह गर्दै म यो कविता सुनाउँछु। तिमीले गए भनेपछि, तिमीले गए भनेपछि तिमीसँगै गयो मन, सम्झने मन गएपछि प्रेम पनि गयो तिमीसँगै। प्रेम गएपछि बिना प्रेमको रित्तो र खाली भए म। तिमीले गए भनेपछि तिमीसँगै गयो मन, सम्झने मन गएपछि प्रेम पनि गयो तिमीसँगै। प्रेम गएपछि बिना प्रेमको रित्तो र खाली भए म। तिमी साथ हुँदा सँगै हुन्छ प्रेम। शब्दहरू प्रेम बोकेर आउँछन्, बतासमा मिसिएर आउँछ प्रेमको सुवास। अनायास बज्न नाच्न थाल्छ परिवेश, कतै टाढा बज्न थाल्छ सितारको धुन, र त्यसैमा मिसिएर आउँछ मायाले बोल्दै गरेको तिम्रो मायालु बोली। प्रेम नभएको मन मानव सुक्खा मरुभूमि हो, खस्रो बालुवाले भरिएको ढाँचा फाटेको कडा जमिन हो या पहिरोले खाएको पहाड, जहाँ उम्रदैन विश्वासको जैतुन, जहाँ फक्रदैन आशाको फुल। प्रेमले सिकाउँदो रहेछ मान्छेलाई मान्छे हुन, प्रेमले सिकाउँदो रहेछ मान्छेलाई मान्छे हुन। तिमी साथ हुँदा सँगै हुन्छ प्रेम, उसैले बोल्न सिकाउँछ, हाँस्न सिकाउँछ, उसैले सिकाउँछ तिमीलाई माया गर्न। तिमीले गए भनेपछि तिमीसँगै गयो मन, सम्झने मन गएपछि प्रेम पनि गयो तिमीसँगै। अहिले म खाली र रित्तो तिम्रो प्रतीक्षामा छु, यही कल्पनामा डुबेर कि तिमी आउली, फेरि गरौँला अङ्गालोभरि प्रेम, र फेरि एकपटक उभ्यौला म तिम्रो अगाडि मान्छे भएर, र फेरि एकपटक म तिम्रो अगाडि उभ्यौला मान्छे भएर। धन्यवाद।
गण्डकी सरले आगो बालेर जानुभएको छ, म चाहिँ निभाउन आएको। म पछाडि जो वक्ता आउँदै हुनुहुन्छ अथवा कवि आउँदै हुनुहुन्छ, उहाँले अगुल्टो लिएर ठोस्न बस्दै तयार बस्दै गर्नुहोला। मन्द मुस्कान शीतल बतास तिम्रो याद दिलाउँथ्यो, मन्द मुस्कान शीतल बतास तिम्रो याद दिलाउँथ्यो, सुन्दर बिहान फुलको सुवास मधुर रस पिलाउँथ्यो। नमस्ते, म मदन दुलाल। मेरो कविताको शीर्षक छ आउनेहरू जानेहरू। आउनेहरू आउँछन् जान्छन् माया लाउँछन्, आउनेहरू आउँछन् जान्छन् माया लाउँछन् र स्मृतिमा मिठा यादहरू छाडेर कतै सुदूर संसारमा विलिन हुन्छन्। आउनेहरू आउँछन् जान्छन् माया लाउँछन् र स्मृतिमा मिठा यादहरू छाडेर कतै सुदूर संसारमा विलिन हुन्छन्। आउनेहरू जानेहरू हिँडी मधुशालाको बाटो, आउनेहरू जानेहरू हिँडिदिउन् मधुशालाको बाटो र चुमिदिउन् कसैले छाडी हिँडेका गुलाबी अधरहरू र शान्त पारुन् ती रित्ता ग्लासहरूको तरुण इच्छा। आउनेहरू जानेहरू हिँडिदिउन् नदी किनारको बाटो र निषेचित गरून् उत्ताउला जल कुम्भिकाहरू र आफूमाथि राखिएका चिसा डोबहरू सम्झँदै बगिरहोस् नदी। आउनेहरू आउँछन् जान्छन् माया लाउँछन् र स्मृतिमा मिठा यादहरू छाडेर कतै सुदूर संसारमा विलिन हुन्छन्। आउनेहरू जानेहरू हिँडिदिउन् निधिवनको बाटो र बुझाइदिउन् रासलीला तरुण तपस्वीहरूलाई। आउनेहरू जानेहरू हिँडिदिउन् निधिवनको बाटो र बुझाइदिउन् रासलीला तरुण तपस्वीहरूलाई र बजिरहोस् जीवनको नौरङ्गी प्रेमिल बाँसुरी तिरिरी। आउनेहरू जानेहरू हिँडिदिउन् प्रेमको त्यो प्रेमिल फाँट, आउनेहरू जानेहरू हिँडिदिउन् प्रेमको त्यो प्रेमिल फाँट र बुझाइदिउन् रोमियो जुलियटको मधुरता, लैला मजनुनको सुमधुरता, दुष्यन्त शकुन्तलाको कोमलता, मुना मदनको सुन्दरता र बुझाइदिउन् राधा कृष्णको अद्भुत प्रेमिल सरगम। आउनेहरू आउँछन् जान्छन् माया लाउँछन् र स्मृतिमा मिठा यादहरू छाडेर कतै सुदूर संसारमा विलिन हुन्छन्। हस्त, धन्यवाद।
आगो होइन, डढेलो लाउनु हो के तपाईँको?
ल हाम्रो हिरो लास्टमा आयो।
बधाई छ।
सम्पूर्णमा नमस्कार। प्रेमिल यो साँझमा खासै अगम दाईको यो विशेष यो प्राङ्गणमा, यो गृहमा, यो मुटुमा आज उहाँकै पहलमा जुन यो प्रेमिल साँझ भइरहेको छ, मेरो शब्दमा बयान गर्ने आज कुनै पनि एउटा शब्द पनि छैन। आज जसरी सम्झेर हामी यहाँ उपस्थित भएका छौँ, सायदै सफल भएको अनुभूति भएको छ। म सरसर्ती यो प्रेमिल साँझमा मेरा प्रेमिल शब्दहरूका तरेलीहरूमा रमाउन चाहन्छु। झरीसँगै बगेर जाउन् तिम्रा दुःखका बाछिटाहरू, झरीसँगै बगेर जाउन् तिम्रा दुःखका बाछिटाहरू, हुरीसँगै उडेर जाउन् तिम्रा अभावका चङ्गाहरू। बाले बाले मुस्कान छर्न नसकेका आमाका गाला हेर्दै म तिम्रा गालाहरू सुमसुम्याउँछु। बाले मुस्कान छर्न नसकेका आमाका गालाहरू हेर्दै म तिम्रा गाला सुमसुम्याउँछु। म यही जन्ममा तिम्रो लागि केही गर्न चाहन्छु, तर तिमी भने सात जन्मसँगै हुन मेरा अप्ठ्याराहरूसँग खेलिरहन्छौ। कहिल्यै नबोलेका तिम्रा आँखाहरू मेरा खुसियालीमा बोल्छन्। कहिल्यै नबोलेका तिम्रा आँखाहरू मेरा खुसियालीमा बोल्छन् अनि मेरा दुःखमा मौन बस्छन्। कहिल्यै नदेखिएका तिम्रा गालाका धर्साहरू, कहिल्यै नदेखिएका तिम्रा गालाका धर्साहरू आपतमा देखिन्छन्, फेरि वसन्तसँगै हराएर जान्छन्। लुटाएर लुटाएर सबै तिम्रा खुसीहरू, लुटाएर सबै तिम्रा खुसीहरू मेरो शिरमा राखिदिन्छौ। लुटाएर सबै तिम्रा खुसीहरू मेरो शिरमा राखिदिन्छौ, बटुलेर सबै साहस र शक्ति मेरो पाउमा राखिदिन्छौ। भन्न सक्दिन माया, भन्न सक्दिन माया, आँखामा आँखा जुधाएर तिम्रा हत्केला र पाउका सङ्घर्षहरू। भन्न सक्दिन माया, आँखामा आँखा जुधाएर तिम्रा हत्केला र पाउका सङ्घर्षहरू। बस तिमीले खुसी राख्न नसकेका तिम्रा गालाहरू एकपटक भए पनि मायाले सुमसुम्याउन देऊ न। धन्यवाद।
जब एउटा बच्चा उनी सानो उमेरदेखि सामानहरू चिन्ने हुन्छ, त्यतिखेर आफ्नो बाबा आमाहरूलाई यो दे, त्यो दे, ऊ दे भन्छ होला कि। म पनि यो साहित्य र सिर्जनाको परिवार भनौँ या घरमा त्यस्तो बालक हुँ जसले विगत 2-3 वर्षदेखि यस्तो खालको कार्यक्रम हुनुपर्छ भनेर डिमान्ड गरिरहेको थिएँ। यसलाई जसरी सफल पारिदिनु भयो अगम दाई, हाम्रो शेखर दाई, पात्र दाई, यहाँ उपस्थित सम्पूर्णमा, हुन त यो मैले यसरी अन्तिममा क्रेडिट लिन चाहिँ खोजेको होइन, तर मैले धेरै अगाडिदेखि डिजायर गरेको कारणले म थोरै इमोसनल भएको मात्रै हुँ। तपाईँहरू आइदिनु भयो, मैले चाहेको उत्सव सफल पारिदिनु भयो, त्यसको लागि धन्यवाद। म मेरो अब कविता सुनाउँछु। तिमी पानीको थोपो, म पहिलो टुसो उत्पत्तिको। तिमी पानीको थोपो, म पहिलो टुसो उत्पत्तिको। तिमी बिना म एक्लो बादल, कवि वर्ड्सवर्थ जत्तिको। माया गर्न सक्ने सीमा हुन्छ भने भन्नुहोस्, यो न्यास्रो कति अलिकति हो, कति अति हो। उनी बिना म एक्लो बादल, कवि वर्ड्सवर्थ जत्तिको। उनी पानीको थोपो, म पहिलो टुसो उत्पत्तिको। तिमी मसँग हुँदा मलाई कतै पुग्नु छैन, मेरो आदि इत्यादि अनि अन्त्य हौ तिमी। मेरो सम्पूर्ण चाहनाहरूको गन्तव्य हौ तिमी। मेरो मायाको तिमी कारण, तिमी उदाहरण। मेरो मायाको तिमी कारण, तिमी उदाहरण। मैले तिमीलाई जब जब माया गरे, बडो गर्वले गरे। पहाड जसरी अडिग र अचल, झेलेर सबै मौसमलाई, हरेक तुफानको सामना गर्दै, नडगमगाई कसैको अगाडि, नझुकी कोहीसँग। मैले जब जब तिमीलाई माया गरे, बडो गर्वले गरे। शिरबिन्दुमा रहेको सूर्य जस्तै उज्जवल प्रकाश छर्दै वार पार छायाहरूमा निर्लज्ज र निश्चल रहेर, हावामा फहराइरहेको झन्डा जस्तै आफ्नो निष्ठाको देख्नेहरूलाई प्रदर्शन गर्दै विश्वस्त रहँदै मैले तिमीलाई जब जब माया गरे, बडो गर्वले गरे।
जसरी आकाशमा अमर उत्साहको साथमा, बाज जसरी आकाशमा अमर उत्साहको साथमा सत्यको पखेटा फडफडाएर आफ्नो भावनामा सुरक्षित, विश्वासमा अटल, जुनेली रातमा मगमगाउने, हाँगा हाँगामा झाँगिने, आँगन ढाकेर फिजिने पारिजातको फुल बनेर, जुनेली रातमा मगमगाउने, हाँगा हाँगामा झाँगिने, आँगन ढाकेर फिजिने पारिजातको फुल बनेर मैले तिमीलाई जब जब माया गरेँ, बडो गर्वले गरेँ। जङ्गलको डढेलो जस्तै फैलिएर तीव्र आवेगमा, रोकिन नसक्ने अनुरागमा स्वाहा पार्दै आफैलाई बेपरवाह पाराले गरेँ। मेरा सपना र आकाङ्क्षाहरू दिएर, यकिनन दृढ उभिएर, संरक्षण र स्याहार गर्दै दिएर समय र उपस्थिति साटेर प्रत्येक पल एक आपसमा मेरो हिम्मत, मेरो विश्वास, हृदय र आत्मा सुम्पिएर मैले मायामा सब थोक दिएर, मैले मायामा सब थोक दिएर मैले जब जब तिमीलाई माया गरेँ, बडो गर्वले गरेँ। मैले जतिको अरू कसैले गर्न सक्दैन भन्ने सोचेर गरेँ। मैले जब जब माया गरेँ तिमीलाई, बडो गर्वले गरेँ। तिम्रो उपस्थितिको भोकले मलाई यसरी खान्छ, तिम्रो उपस्थितिको भोकले मलाई यसरी खान्छ, जसरी बिस्तारै बिस्तारै आगोले काठलाई खान्छ, जसरी ओसले खिया बनेर फलामलाई खान्छ। तिमी साथ दिनु मलाई, तिमी साथ दिनु मलाई, म तिम्रो सहारा बन्छु। तिम्रा ती भावनाका छालहरू सम्हाल्ने म किनारा बन्छु। तिमी साथ दिनु मलाई, म तिम्रो सहारा बन्छु। तिम्रा ती भावनाका छालहरू सम्हाल्ने म किनारा बन्छु। तिमी बिना एक्लोपनले मलाई यसरी पस्किन्छ, तिमी बिना मलाई एक्लोपनले यसरी पस्किन्छ, म बस खालीपनको आहारा बन्छु। आऊ तिमी सुर, म शब्द, गीत होस् जिन्दगी। आऊ तिमी सुर, म शब्द, गीत होस् जिन्दगी। अङ्क होइन सम्पूर्ण गणित होस् जिन्दगी। नियतिको नाचमा नेतृत्व गरोस् सौभाग्यले, नियतिको नाचमा नेतृत्व गरोस् सौभाग्यले। म पासा तिमी भाग्य, जित होस् जिन्दगी। तिमी सुर, म शब्द, गीत होस् जिन्दगी। अङ्क होइन सम्पूर्ण गणित होस् जिन्दगी। धन्यवाद।
मान्छेले ह्यारिसबर्ग खान्छ।
सम्पूर्णलाई म आत्मा हृदयबाटै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहे। अब हामी केही बेर रहन्छौँ, धेरै लामो समय छैन हामीसँग। आज विशेष व्यक्तित्व हामी भाग्यले पाएका छौँ ह्यारिसबर्गमा। नर्थ क्यारोलिनाबाट विशेष पारिवारिक भ्रमणका लागि आउनुभएको हामीले च्याप्प समातेर आज यति बेर राखेका छौँ र बसिरहनु भएको छ हामीलाई प्रेमिल भएर सुनेर। उहाँको साथ सदैव हामीलाई यसरी नै रहिरहन्छ र आज पनि रह्यो। हामी उहाँका साङ्गीतिक एक दुईवटा समयले साथ दियो भने सुन्ने नै छौँ। त्योभन्दा एकै मिनट अगाडि म यहाँहरू सम्पूर्णलाई एउटा मात्रै के भन्न चाहेँ भने, धेरै अगाडिदेखि परिकल्पना गरे जस्तो साहित्यिक कार्यक्रम आज सायदै मेरो एउटा हृदयको कुनामा स्पन्दन भयो। यस्तो चाहिँ हुनुपर्छ। मलाई यस्तो आवाज भइरहेको छ कि कसैले पनि कुनै पनि कार्यक्रममा यसरी शान्त भएर कतै एउटा कसैको न फोन बज्यो, न कसैको केही आवाज आयो, यति शान्त भएर यति मजाले बसेर हुँदो रहेछ त, गर्दा नहुने के रहेछ? सायद हामीले पहिला प्रयास गर्यौँ न कि सायद गर्यौँ पनि होला, तर आज यस्तो अनुभूति भइरहेको छ। अघि नै भने बयान गर्ने शब्द नै छैन। यो धेरै अगाडिदेखिको परिकल्पना आज केही हदसम्म पुरा भएको अनुभूति पनि गरेको छु। विशेष विशेष म आज यहाँ उभिरहँदा म फेरि पनि यो शब्दमा त पुर्याउन सकिँदैन, हाम्रो अगम दाई जसले प्राङ्गण पनि दिनुभयो, यति मिठो सत्कार स्वरूप हामीलाई सबैलाई स्वागत पनि गर्नुभयो। यो सायदै अब निरन्तर रहिरहने पनि छ। यस्तै प्रेमिल साँझ, यस्तै प्रेमिल कविताहरू, कहिले श्रृङ्गारिक, कहिले आत्मबोध, कहिले भौतिक, कहिले आध्यात्मिक, कहिले यस्तै यस्तै कुनै एक विषयवस्तु छनौट गरेर हामी फेरि पनि निकट भविष्यमा सायदै अगम दाईले यस्तै साथ दिनुभयो भने यही प्राङ्गणमा पक्का पनि भेट्नेछौँ। दाजु मैले यति त चोरेँ। र जाँदा जाँदै जति पनि आज उपस्थित भएर सृजनात्मक यो अनुष्ठान नै भन्न चाहे, यो अनुष्ठान, यो साँझ, यो प्रेमिल साँझलाई प्रेमिल बनाइदिनु भयो। जति पनि आज यहाँ वाचन गर्ने हाम्रा स्रष्टाहरू जहाँ जहाँबाट जसरी आउनुभयो, यो समयले च्यालेन्ज गरेको बेला पनि यो च्यालेन्जलाई एक्सेप्ट गरेर आउनुभयो, त्यो नै महान छ। यहाँ सम्पूर्णलाई स्याल्युट। र जाँदा जाँदै म धन्यवाद दिइरहँदाखेरि हामीलाई यो यन्त्र ध्वनि, यो सम्पूर्ण कुरालाई यो पत्रकारितामा लामो समय काम गरिरहने हाम्रो विष्णुहरि सर यहीँ हुनुहुन्छ हामीसँग। उहाँ अघि नै मलाई कल गरेर जाने भन्दै हुनुहुन्थ्यो, तर मैले उहाँलाई रिक्वेस्ट गरेँ, तर उहाँले एउटै रिक्वेस्ट मानेर यति बेरसम्म, यति राति यहाँबाट 45 मिनट ड्राइभ छ उहाँको, र पनि बसिरहनु भएको छ। विष्णु सर यहाँलाई हृदयबाट आभार। पक्का पनि समाज टाइम्स हामीले देखिरहेकै हुन्छौँ। समाज टाइम्स उहाँ त्यही समाज टाइम्सलाई चलाइरहनु भएको छ। त्यो समाजलाई सामाजिकरण गर्दै हुनुहुन्छ। पक्का पनि आजको यस कार्यक्रमका केही झलकहरू पक्का पनि तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र हामीले ग्लोबल भुटनिस लिटरेरी अर्गनाइजेसनको फेसबुक पेजबाट लाइभ पनि गरिरहेका छौँ, भइरहेकै छ। तर मलाई जहाँसम्म लाग्छ लाइभबाट म अलिकति बाहिर छु, किन भन्दा अघि त्यहाँ एङ्गल त्यता मिलाएको थियो। तर पनि मैले अब धेरै बेर बोलिनँ। विशेष गरी हाम्रो गण्डकी सर, उहाँले जहिले झकझकाइरहनुहुन्छ, हामीलाई पछाडिबाट पुस गरिरहनुहुन्छ, उहाँकै पुसअप पछाडिबाट यसो ठेलिरहनुहुन्छ, हामी एक एक पाइलो अगाडि सार्दै गर्छौँ। त्यही सार्दा सार्दै आज यहाँ आइपुग्यौँ। विशेष गण्डकी सरलाई पनि धेरै धेरै धन्यवाद। र नारद सर, अघि जितु दाईले भने जस्तै नारद सरले जति बेला हामी चप्पल पनि नलगाइकन, सायदै त्यो बेलाको अब हामीलाई त अनुभूति छैन, तर उहाँले त्यो बेलाको अनुभूति कवितामा पनि सुनाउनु भयो। जहिले पनि प्रेरणा गरिरहनु हुने, दिइरहनु हुने, साथ दिइरहनु हुने, जहिले पनि भाइ गर्नुपर्छ है, अब हाम्रो त बेला सक्यो, अब भाइहरूले हो है गर्ने भनेर झकझक्याइरहनु हुने नारद यहाँलाई पनि धेरै धेरै धन्यवाद। सधैँ यो साथ, यो झकझक्या, यो हौसला सधैँ पाइरहनु। अब म धेरै नबोलिकन आजको यस विशेष कार्यक्रमलाई अब भने म अन्त्यमा हामी सङ्गीतमय पनि हुनेछौँ। र अबको क्रममा म यो सम्पूर्ण कार्यक्रमको शुभकामना भनौँ, यहाँको जे छ, जस्तो छ, जे जस्तो भयो, हामीले जस्तो गर्न सक्यौँ, त्यसलाई सम्पूर्णलाई समेटेर म अगम दाईलाई, आजको विशेष व्यक्तित्व पनि हुनुहुन्छ अगम दाई, म स्टेजमा निम्ताउन चाहन्छु। त्यस पछाडि हामी आदरणीय गायक तथा सङ्गीतकार हाम्रो मनोज राई हामी सँगै हुनुहुन्छ, यति बेर पर्खेर बसिरहनु भएको छ। अब केही छिन बस्छौँ हामी, अहिलेलाई भने म अगम दाईलाई निम्ताउन चाहन्छु।
धन्यवाद हाम्रो पातलो अन्तरे भाइलाई। यो मैले केही पनि सोचेको थिइनँ कि अलिकति तिम्रो पनि केही शब्दहरू राख्ने भन्नुभयो। म यतिखेर कतै के अरे गोप्य ठाउँमा गएर सोच्थेँ होला, यो भ्याम्मै अगाडि पार्नुभयो होइन। आज मेरो यो सानो एउटा म मेरो लागि यो मन्दिर भन्न चाहन्छु। मेरो मन्दिरमा हजुरहरू जस्तो व्यक्तित्वहरूले यो मञ्च भनौँ, यो मञ्चमा पाइलो पारिदिनु भएकोमा म मजेरीमा, हजुर मम्स मोमोको मजेरीमा पाइलो पारिदिनु भएकोमा म एकदम आत्महृदयबाट आभारी छु मेरो सम्पूर्ण परिवारको तर्फबाट। र आजबाट चाहिँ म पनि अब एउटा कापी र कलम बोक्नु पर्यो, किनभने यो ठाउँमा म पनि यसरी कुनै दिन आउँ कि भन्ने एउटा जोस चलेको छ है। सक्छु सक्दिनँ त्यो, अब म धेरै कुरामा पछि परेको मान्छे हुँ। मलाई प्रेरणा दिने, मलाई हौसला दिने मेरो बाल्यकालमा सहित मैले पाइनँ होला, नत्र भने म पनि हजुरहरूसँग म पौठे जोरी खेल्थेँ होला है। म कसरी पछि परेँ भन्दाखेरि एउटा विकट ठाउँमा जन्मेको अनि घरको जेठो छोरो भएको हुँदा बुवाले जहिले पनि लेखापढा के काम हलो जोती खाइमाम भन्थ्यो। मैले धेरै पढ्न सकिनँ। त्यो म जति पढेँ त्यो अवस्थामा मैले जता पनि ठक्कर खाएँ। म खेलाडी बन्छु भने म किपर खेल्थेँ, गोल किपर खेल्थेँ। कति साथीहरूलाई थाहा होला। जब गोल यता पोस्टमा हान्ने बेलामा चाहिँ डरले हो कि के हो, मेरो सानो आँखा चिम्मा भइदिने। चिम्मा भएपछि जोगिएको महसुस हुने, गोल छिरिजाने, अनि त्यतै फेल भन्ने। मलाई किपर राखेन है। र त्यहाँदेखि यता म जब गोल छोड्दैपछि त किपर किन राख्थ्यो, अनि म खेलमा पनि पछि परेँ। त्यसै गरेर म एउटा कसैको अगाडि बोल्ने, एउटा स्कुलमा त सदन सदन भन्थ्यो, भुटानमा चाहिँ हाउस भन्थ्यो। त्यसमा म भुटानकै भाषामा सिङ्गे हाउस, बुम्पा हाउस, खोर्लो हाउस, यस्तै हाउस हाउस थियो। म सिङ्गे हाउसको क्याप्टन थिएँ, मेरो श्रीमती चाहिँ गर्ल्स क्याप्टन थियो। हामी दुईजना त्यहाँबाट लभ परेको। आज मैले यो प्रेमी यो साहित्यिक कार्यक्रम भएको हुँदा मैले यति अनुमति मागेँ श्रीमती, म यो हाम्रो गोप्य कुरा र पनि मैले मलाई अगाडि गीत गाउन बोलायो सिङ्गे हाउस। अब हाउसबाट फर्स्ट हुनुपर्ने, कुन हाउस फर्स्ट हुन्छ अब त्यो हाउसले पुरस्कार पाउने, त्यो पछि एनुअल फङ्सनमा त्यो हाउसले ओभरअल इयरभित्र के के गरे एक्टिभिटीहरू त्यसको एउटा पुरस्कार पाउने, हामीले जित्नुपर्ने हाम्रो सल्लाह चाहिँ थियो। मैले मेरो मामालाई गीत सिकाउन लगाएँ बेलुका। रातो भाले धुरीमा किकिरी, जाउन बजार किनिउला मिसेरी। त्यतिखेर साह्रै चलेको गीत समेल समेलमा बाबा तिमीलाई लान्छु तिमीलाई भन्ने गीत थियो। रातभरि आगो बालेर गोठोमा सिकेँ। भोलिपल्ट स्कुलमा गएँ, मेरो टर्न आयो, म अगाडि गएँ, ठुटे हाफपेन्ट लगाएको छु। त्यो जमानामा गीत चाहिँ सिटी लगाएपछि चाहिँ रेफ्री लगाएपछि चाहिँ गीत सुरु गर्नुपर्ने। अनि कहिल्यै पनि मान्छेको अगाडि गएर म नौबेको मान्छे गीत गाउन गएँ, अगाडि मेरो गर्लफ्रेन्ड छ, अनि तीमाथि मैले त्यो 100-150 जना स्टुडेन्टलाई त मैले त हजारजना लाखौँ जस्तो देख्न थालेँ क्या। भएपछि मेरो अटोमेटिक हात खुट्टाहरू बोली सबै काम्न थालेछ। सिटी बज्यो, गीत त सुरु गर्नुपर्ने भयो। बेलुका मामाले सिकाएको गीत खातखुतै बिर्सेछ। तर त्यो सिटी बजेपछि अनि यसो हेर्दाखेरि सबैले मेरो गीत कस्तो होला भनेर मलाई हेरेपछि मैले त्यतिखेर फट्ट आएछ कि त्यो बेलुका मामाले सिकाएको रातो भाले सुरु भइगयो। रातो भाले धुरीमा केकेरी, जाउन बजार किनिदिउला मिसेरी, समेल समेलमा बाबा भन्ने गीत थियो। रातो भाले धुरीमा केकेरी, जाउन बजार किनिदिउला मिसिरी हुनुपर्नेमा राइम्स मिलेन छ। रातो भाले धुरीमा केकेरी, जाउन बजार मिसिरी किनिदिन्छु हुँदो रहेछ। त्यो त राइम्स मिलेन। अनि आफै ए भन्दो रहेछ। त्यो दुई तिन खेप ट्राई गर्दा पनि नमिलेपछि अनि म रुन थालेँ। हेर्नुहोस्, अब केटाकेटी मान्छे रुन थालेँ, सबै गलला हाँसेपछि त रुन थालेँ। अनि सरम लाएर कसाकुसु कसाकुसु गर्दै थिएँ। हाफ गाँठो पार्ने सिस्टम थियो त्यतिखेर, बटन छिटै छोडी जाने कि केटाहरूसँग लडाइँ खेल्दा गर्दा त्यो कसाकुसु गर्दाखेरि हाफ पनि खुस्किएछ। तर म छिटो थिएँ।
झरनालाई चेपेँ क्या, सट्ट ताने। अनि अझै सरम भयो, सबैजना गलल्ल हाँस्न थाल्यो। अनि म त एकदमै फुलेर मुसो भए दुलामा पस्नु जस्तो भयो। अनि कसा कसो कसो गर्दै म रुन थालेँ, त्यो अटोमेटिक रुन थालेँ। त्यो एकदमै त्यो भावुक भएर आएपछि चाहिँ नाकमा सिँगानको फुल उठेछ, यसो हेरेँ मैले देखि गएँ। अनि हतार हतार अब सक्क तान्नु भनेर फटपट्ट फुट्यो क्या त्यो। फुटेपछि अनि जाऊ जाऊ तिमी भन्यो, म गएँ, सबैको पछाडि गएर रुएँ, सरम लाग्यो। फेरि मलाई पुरस्कार दिनुभयो, किन दियो भनेको त सान्त्वना पुरस्कार रहेछ कि। र त्यहाँ पनि म अबदेखि उपरान्त म अगाडि उभिएर म गाउँदिनँ, बोल यस्ता खालका म धेरै कुराले म पछि पढ्दै पढ्दै आएँ। र यो मञ्चमा आज तपाईँले यसरी अवसर दिनुभएकोमा मैले एउटा अभ्यास पनि गर्ने मौका पाएको छु। र अघि हाम्रो पातल अन्तरेज्यूले भन्नुभयो जस्तै यहाँनिर हामीलाई, मलाई त जहाँसम्म लाग्छ 15-15मा गर्नुभयो भने यो फ्लोर ओपन छ मेरो तर्फबाट। र किनभने म हजुरहरूबाट केही सिक्ने प्रयास गर्नेछु र मैले सक्ने योगदान मेरो कम्युनिटीलाई दिन म तयार छु। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहे। धन्यवाद।
अब भने हामी समय त पक्कै निकै गइसकेको छ। म आजका विशेष विशेष हाम्रा स्पेसियल गेस्ट हामीलाई भनेरै यति बेरसम्म रहिरहनु भएको छ, दाजुलाई फेरि पनि आत्महृदयबाटै स्वागत गर्दै म यो फ्लोर हाम्रो गायक तथा सङ्गीतकार मनोज राईलाई निम्त्याउँदै म केही क्षण ओझेल हुन चाहन्छु।
चेयरमा राखौँ। Thank you so much. हाम्रो हुन्छ, म अलिकति मात्रै गाउँछु, बेसी गाउँदिनँ, किनभने हाम्रो डिबिजी देखेको थियौँ यहाँनिर। डिबिजी अर्को छ हाम्रो माइक्रोफोन, हार्मोनियम होइन, एउटा चाहिँ माइक्रोफोन भए एक छ भने मात्रै छ। एनिवे, हामी जहिले पनि भाइ पातलो अन्तरे भन्छौँ हामी, र एकदम आदरणीय भाइ हुनुहुन्छ। Thank you so much. र हाम्रो भरत भाइले हिजो मात्रै, म भरत भाइलाई त्यति राम्रो चिन्थिनँ, म खासमा यो कार्यक्रमहरूमा त्यति साह्रो हिँड्दिनँ, मान्छेले मलाई सङ्गीतकार, गीतकार अथवा समाजसेवी भन्छन्, तर म त्यत्रो उयो चाहिँ होइन। तर पनि हामीलाई यहाँ कतिजना साथीहरूलाई अवगत गरौँ, 1990मा जब भुटानबाट हामी आन्दोलन भनेर दसैँ मान्ने भनेर निक्ल्यौँ, तबदेखिकै प्रगतिशील विचारलाई अगाडि राख्दै प्रगतिशील गीतहरू गाउने लेख्ने भएको कारणले कतिजनाले मेरो गीतहरू सुन्नुभएको छ, मलाई कतिजनाले देख्नु भएको छैन, किनभने मलाई अगाडि आउनु त्यति मलाई इच्छा लाग्थेन, कारण स्टिल मेरो परिवारहरू सबै भुटानमा छ। म सम्पूर्ण यो अर्गनाइजेसनहरूमा पनि इन्भल्भ थिएँ, भुटान फर्किनुपर्छ भन्ने होइन, हामी रिपार्टिसन हुनुपर्छ भन्ने, तर अभाग्यवश हामी अमेरिकामा छौँ र कतिजना परिवारको भाग्य छ भने कतिजनाले अभाग्य नै सम्झेको छौँ। कतिजनाले मेरो गीतहरू सुन्नुभएको छ, हिमालयको काखमा छ सानो हाम्रो भुटान देश है, कतिजनाले सुन्नुभएको छ। मैले गाएको भुटानमा क्रान्ति चलेछ, साह्रै घात परेछ, भुटानीमाथि अत्याचार भइरहेछ भनी सुनिदेऊ सबैले, निर्दोषीको आन्द्रै सुकेछ है। कतिजनाले सुन्नुभएको छ, जागा न जागा युवा हो, अन्याय सहेर काम छैन, गोर्खालीको सन्तानलाई कायर हुन सुहाउँदैन आदि इत्यादि। र आज यत्रो उसमा अघि नै हाम्रो प्रिय भाइ पातलो अन्तरे, साथै हाम्रो सबैभन्दा पहिले हाम्रो केदारजी भन्नुभयो नि अगाडि, शेखरजी, म I'm honestly म एकदम नामहरू साह्रै भुलिन्छु। अघि हाम्रो अगमजीले भने जस्तै मेरो पनि आँखा सानो छ कि, त्यसले गर्दाखेरि अनुहार अनि ठुलो चस्मा पनि लाउँछु। र यो गीतहरू गाउँदा गाउँदै अघि भाइले भने जस्तै आज यदि देशभक्तिको कुराहरू भएको थियो भने मसँग जोर जाँगरले आउँथ्यो होला कतिवटा कुराहरू, आन्दोलनको कुराहरू थियो भने मसँग कति आउँथ्यो होला। तर आज यो प्रेम दिवसको उपलक्ष्यमा हैन यो कविता हुँदाखेरि आज प्रेमकै गीत गाइदिनुपर्छ भन्ने मैले पनि सोचेँ र म साह्रै हैन एउटा गीत प्रस्तुत गर्छु यहाँहरूको अगाडि। र स्ट्यान्ड is okay, गाइहाल्छु म, यो सुनिहाल्छु यतिले।
स्ट्यान्ड छैन, हार्मोनियम अप्ठ्यारो।
हुन्छ हुन्छ। र यसो गर्छु, यसलाई यसो गर्छु, यसो गर्दा हुन्छ। र हुन्छ, र यो गीत मैले आजभन्दा अगाडि हो, ओके, आजभन्दा अगाडि जब म भुटानबाट 1990मा निक्लेँ, त्यो गरगन्डाको चिया बगानमा म पनि हाम्रो अगमजी जस्तै लभ परेको केटो है, स्कुलमै गर्लफ्रेन्ड, अनि त्यति बेला साह्रै राम्री बहिनीसँग चाहिँ मेरो पनि माया प्रीति जोडिएको थियो। र उसँग हुँदाखेरि म 1991मा चाहिँ यो गीत मैले रचेको र यो प्रेमसम्म सम्बन्धित छ। यसलाई 2014मा चाहिँ मैले रेकर्ड गरेको छु। आशा छ यो अलिकति सेन्टिमेन्टल लभ भएको कारणले गर्दाखेरि यसलाई स्वीकार दिनुहोला, यदि गल्ती भएछ भने माफ गरिदिनु होला है। Thank you. Okay, hello, आएको छ है। यो चाहिँ अघि नै यो साँझ हाम्रो अगमजीको मम्स मोमोको प्राङ्गणमा गाउँदैछु यो साँझ है त। मास्टर अलिक कम्ती गर्नु। जब साँझ परिदिन्छ कल्पनाले सताउँछ, तिमीदेखि टाढा कहिले पनि सक्दिन जीवन बिताउन, सक्दिन जीवन बिताउन। जब साँझ परिदिन्छ कल्पनाले सताउँछ, तिमीदेखि टाढा कहिले पनि सक्दिन जीवन बिताउन, सक्दिन जीवन बिताउन। रूपकी तिमी अति सुन्दरी भावमा डुबेकी, रूपकी तिमी अति सुन्दरी भावमा डुबेकी, कसैको यादमा बसिरहेकी सुगन्धले भरेकी, कसैको यादमा बसिरहेकी सुगन्धले भरेकी, जब साँझ परिदिन्छ कल्पनाले सताउँछ, तिमीदेखि टाढा कहिले पनि सक्दिन जीवन बिताउन, सक्दिन जीवन बिताउन। Thank you so much. र यति भन्दै thank you so much सबैजनालाई र अगमजी, thank you so much for helping है सबै साथीहरूलाई, thank you.